नमस्कार, म आज टङ्क शेरचन, म फेरि अर्को भिडियो लिएर आउँदैछु। तर आज फरक प्रसङ्गमा अलिकति हजुरहरूलाई म्युजिकको ब्याकग्राउन्ड सम्बन्धी जानकारी दिनु पर्यो भन्ने हेतुले म आज किबोर्ड लिएर आउँदैछु। किबोर्डमा रिलेटेड तपाईँले सारंगी बजाउने बेलामा यसमा रिलेटेड तपाईँको नोटेसनहरू थाहा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि म तपाईँको सारेगम पधनिसा को मेलोडी किबोर्डमा एकुरेट निस्किन्छ। सारंगी अलिकति ट्युनिङ मिस भयो भने एकुरेट निस्किँदैन। यो किबोर्डमा तपाईँले सारंगी याद गर्नुभयो भने तपाईँले सारङ्गीमा सारेगम पधनिसा राम्रोसँग बजेको छ कि छैन भनेर तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुनेछ। जस्तै म यो किबोर्डको सारेगम पधनिसा भने म यो मेलोडी बजाउँछु पहिला। सा रे ग म प ध नि सा नि ध प म ग रे सा। यो भयो किबोर्डको एउटा अक्टेभ। यसलाई सीदेखि सीसम्म तपाईँले देख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ एक अक्टेभ भन्छ। र हजुरहरूले याद गर्नुपर्ने किबोर्ड हार्मोनियममा एउटै की हुन्छ र सबभन्दा पहिला सी, यो सा भन्छ। सा रे ग म प ध नि सा नि ध प म ग रे सा। यो भयो। तपाईँको यो किबोर्डको स्ट्रक्चर हेर्नुहोस्। किबोर्डको स्ट्रक्चर अलिकति म टाढाबाट लैजान्छु। यो बायाँपट्टि गयो भने तपाईँको सबभन्दा बायाँ सीबाट सुरु भएको छ, जुन चाहिँ कालो बटन छ माथिल्लोपट्टि। अनि अब अर्को सी पनि एक्ज्याक्टली के अरे दुईवटा मात्रै कालो बटन भएको निर चाहिँ बायाँपट्टि सी छ। र यो सीदेखि सीसम्म एक अक्टेभ भन्छ। र सबैमा मैले लेखेको छैन। र तपाईँले यो बिचमा आउनुभयो भने सिडिइएफजिएबिसी छ नि। अब सीदेखि सीसम्म चाहिँ साबाट सुरु भएर माथिको के अरे हाई पिचको सा बन्न जान्छ। र तपाईँले यो बिचमा दुईवटा सँगसँगै र तिनवटा सँगसँगै यो बिचमा सीदेखि सीसम्मको बिचमा पाँचवटा कालो बटनहरू देख्नुहुन्छ। यो कालो बटनहरू के हो भने तपाईँको यो सीदेखि दाहिनेपट्टि छ र माथिपट्टि यहाँ सी सार्प डी फ्ल्याट डी, यो फ्ल्याट, यो बी मात्रा लगाएको छ भने यसलाई चाहिँ फ्ल्याट भन्छ। सार्प त अभियसली तपाईँले चिन्नुहुन्छ। गर्दाखेरि यसलाई चाहिँ के भन्छ भने यो सीबाट दाहिनेपट्टि गएको छ भने यसलाई सी सार्प भन्छ। यो नोटलाई सी सार्प, सी सार्प अनि C sharp oblique D flat भन्छ। सी सार्प डी फ्ल्याट, डीबाट बायाँ आयो भने यसलाई फ्ल्याट भन्छ। सी सार्प भन्नु र डी फ्ल्याट भन्नु एउटै हो। त्यस्तै एवं रीतिले डी सार्प, डीको दाहिनेपट्टि डी सार्प अनि ई फ्ल्याट भन्नु एउटै हो। र ई र एफको बिचमा हाफ नोट छैन, यी आफै एक आपसमा हाफ नोट हुन्। र यसलाई चाहिँ अब के अरे ईबाट एफ जान्छ, एफबाट फेरि यो तिनवटा बटनहरू याद गर्नुपर्छ, माथि लेखिएको छ एफ सार्प अथवा जी फ्ल्याट, अनि पल्लोपट्टि यो बिचको जी सार्प अथवा ए फ्ल्याट, अनि तपाईँको चाहिँ ए सार्प अथवा बी फ्ल्याट, र बी र सीको बिचमा तपाईँको no sharp no flat. B sharp भन्नु र सी भन्नु एउटै हो र सी फ्ल्याट भन्नु र बी भन्नु एउटै हो भन्न खोजेको। स्ट्रक्चर चाहिँ यसरी बनेको छ। र तपाईँको सारेगम पधनिसा गर्ने बेलामा सिडिई भयो। अब यसमा चाहिँ तेस्रो नम्बरसम्म फर्स्ट सेकेन्ड थर्डसम्म चाहिँ फुल नोट गयो। त्यसपछि चाहिँ तेस्रो र चौथोको बिचमा चाहिँ सेमी नोट, अनि अब पाँचौँबाट फेरि चारौँ पाँचौँ छैठौँ सातौँमा चाहिँ फुल नोट गयो। चारदेखि पाँच, पाँचदेखि छ, छदेखि सातसम्म चाहिँ फुल नोट गयो। यो माथिको सामा जानको लागि प ध नि सा, नि सा नि सा, यहाँनिर फेरि सेमी नोट हुन्छ। गर्दाखेरि फर्स्ट सेकेन्ड थर्ड, थर्ड र फोर्थ चाहिँ सेमी नोट, अनि फिफ्थ सिक्स सेभेन एन्ड एटमा चाहिँ फेरि सेमी नोट हुन्छ। र यो सीदेखि सीसम्मको भित्र को चाहिँ जम्मा 12वटा नोटहरू छन्, 12वटा गर्दाखेरि त्यो 12वटा नोटको हरेक आफ्नो स्केल हुन्छ, हरेक आफ्नो स्केल हुन्छ। जस्तो अहिले यो सी स्केल मैले बजाएँ यसलाई चाहिँ, तर अब हाम्रो इन्डिया नेपालको सारेगम गर्दाखेरि त्यो स्केल चाहिँ जुनसुकै पनि सारेगम भनेर चाहिँ पढ्नुपर्छ। गर्दाखेरि जस्तो अब अहिले यो सीबाट डी आयो, डी स्केल म बजाउँछु। तपाईँको डी स्केल बजाउँदा सा रे ग म प ध नि सा नि ध प म ग रे सा, यो भयो। र तपाईँको यो डी भयो। अब डीमा चाहिँ यो सी स्केललाई नो सार्प नो फ्ल्याट भन्छ। डी स्केलमा चाहिँ दुईटा सार्प अथवा फ्ल्याट को नोटहरू चाहिँ देखिए, किनभने यसमा चाहिँ जस्तो अघि मैले सिकाए अनुसार चाहिँ फर्स्ट सेकेन्ड थर्डमा गएर यहाँनिर गएर फुल नोट भयो। त्यसपछि थर्ड र फोर्थको बिचमा चाहिँ हाफ नोट भयो, अनि फिफ्थ सिक्स सेभेनमा चाहिँ फुल नोट भयो। फुल नोटबाट फेरि अर्को माथिको सा जानलाई यो डी हो, यो डीबाट यो सी डी भयो यहाँसम्म जानको लागि। जस्तो याद गर्नुहोस्, यो दुईटाको बिचमा डी छ, यो दुईटा कालो नोटको बिचमा दुई डी छ। जस्तो अब यो माथिल्लो यो के अरे कालो बटनहरू पनि आफ्नो आफ्नो स्केल हुन्छ, तर यहाँ माथिल्लो कालो बटनहरूको चाहिँ स्केलमा चाहिँ बजाउँदाखेरि जस्तो इक्जाम्पल मैले एउटा सी सार्प अथवा डी फ्ल्याटको चाहिँ स्केल लिन्छु मैले। सा रे ग म प ध नि सा नि ध प म ग रे सा, यो भयो तपाईँको। अब यो सी सार्पबाट यो सी सार्पसम्म गयो नि, सी सार्पसम्म गयो र यो एक अक्टेभ भयो। गर्दा यहाँदेखि यहाँसम्म चाहिँ स्केल। र एवं रीतिले तपाईँले यही फर्मुला लगाएर सबैको आफ्नो आफ्नो स्केल चाहिँ हजुरले आफ्नो कापीमा लेखेर राख्न सक्नुहुन्छ। यही नै हो फर्मुला। कहाँनिर सेमिटोन पर्दो रहेछ, कहाँनिर फुल टोन पर्दो रहेछ भनेर चाहिँ फुल नोट सेमी नोट भनेर चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्छ। र यति भन्दै आजको लेसन यहीँ आएर म अन्त गर्न चाहन्छु र फेरि हामी अर्को लेसनमा भेट्ने बाचा राख्दै म बिदा हुन चाहन्छु। हवस् त ल, नमस्कार।